दर्शकवृन्द नमस्ते। हामी अहिले तराईमा आएका छौँ, एउटा सानो प्रोग्राम लिएर आएका छौँ। प्रोग्राम लिएर आउँदाखेरि यहाँ पूर्व पश्चिम रेलमार्ग लगायतका विभिन्न बाटाहरू हामीले देखेका छौँ। यहाँ भइरहेको विकासका गतिहरू एकदम उच्च गतिमा विकास निर्माणहरू भइरहेका छन्। यहाँ बाटो निर्माणदेखि लिएर पुल निर्माणदेखि लिएर रेलवे मार्ग निर्माणदेखि लिएर धेरै विकास निर्माणहरू भइरहेका छन्। यो कसको then भन्ने कुरा त हामीले जानकारी गराउने नै छौँ। यसको पहिलो कदम केपी शर्मा ओलीको गातमा जान्छ। तर केपी शर्मा ओलीले गरेका राम्रा काम मात्रै बयान नगरौँ। हामीले केपी शर्मा ओलीबाट भएका कमी कमजोरीहरू पनि हामीले औँल्याउनु पर्ने हुन्छ। जस्तै यही भाद्र 23 र 24 गते निहत्था युवाहरूमाथि गोली बर्साएर अत्याचार पनि भयो। त्यस्ता अपराधीहरू अहिले खुलेआम हिँडिरहेका छन्, तर त्यस्ता अपराधीहरूलाई कारवाही गर्न सक्ने सरकारको सामर्थ्य हुन सकेन। यस विषयमा सरकारको खबरदारी गर्नु जरुर देख्न सकिन्छ। दर्शकवृन्द, किनभने विकासका साथसाथै विनाश पनि हुन्छ भन्ने कुरो तपाईँ हामीले बुझेकै कुरा हो। तर हामी यो सुन्दर ठाउँमा आएर केही महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई गराउन पाउँदा खुसी लागेको छ। पूर्व पश्चिम रेलमार्ग भनेको यो निकै ठुलो योजना हो। यहाँ धेरै राम्रा कामहरू हुन सम्भव छ, तर यो कतिसम्म सम्भव छ त? यहाँको बस्तीमा जोखिम छ कि छैन त? यो विषयमा भोलि बर्खाको भेलमा यहाँको जोखिम, यहाँको बस्तीहरू डुबानको समस्या आउँछ कि आउँदैन त? यो विषयमा पनि हामीले सोच्नुपर्ने अवश्य नै छ। यहाँ यति हाइट छ, बस्तीहरू गहिराइमा छ। त्यसकारण आगामी दिशा, आगामी कार्यदिशा अहिलेको सरकारले गत निवर्तमान सरकारले गरेका राम्रा कामलाई चाहिँ अहिलेको सरकारले पनि निरन्तरता दिनुपर्छ। नराम्रा काम गर्नेहरूलाई खबरदारी गर्नुपर्छ र देशमा भइरहेका विकृति, विसङ्गति र व्यथितिको अन्त्य हुनुपर्छ, कुशासनको अन्त्य हुनुपर्छ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्न सक्नुपर्छ। अहिलेको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पनि हुन्, कानुनको विज्ञ पनि हुन्, तर अहिले काम गर्ने शैली एकदमै सुस्त भइरहेको छ। युवाहरूको भावना अनुसार काम स्पिडमा जान सकेको छैन। त्यसकारण आगामी निर्वाचनमा कस्तो खालको परिकल्पना गर्नुभएको छ, कस्तो युवा समूह, कस्तो परिस्थिति सिर्जना भएर चाहिँ देश विकासमा चुस्त दुरुस्त गति निरन्तरता लियोस् भन्न चाहनुहुन्छ, त्यो विषयमा पनि यहाँहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी फेरि पनि यो ठाउँमा आएर यहाँका बासिन्दाहरूसँग विस्तृत रूपमा भिडियो बनाउने नै छौँ। अहिलेलाई यो पूर्व पश्चिम रेलमार्गको एउटा स्टेसनबाट हामी यहाँहरूलाई सटिक रूपमा केही महत्त्वपूर्ण भनाइ पस्किन गएका छौँ। हाम्रो भनाइ के कस्तो लाग्छ? सुशासनमा कायम हुनुपर्छ, कुशासनको अन्त्य हुनुपर्छ र भ्रष्टाचार मुक्त समाज निर्माणको परिकल्पना गर्नुपर्छ। त्यसकारण आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूको अमूल्य मत कसलाई त, त्यो बारेमा मत दिनुभन्दा अगाडि स्वविवेक प्रयोग गर्नुहोला। कसैको दबाबमा होइन। यो व्यक्तिले, हामीले चुनेको जनप्रतिनिधिले भोलि जनताको पक्षमा काम गर्न सक्छ कि सक्दैन, त्यो कुरो मुख्य भूमिका हुनसक्छ। त्यसकारण चुनावमा भोट हालिसकेपछि र व्यथिति फेरि अन्त्य नहुँदाखेरि हामीले अर्को युद्धको सामना गर्नुपर्छ, अन्य फेरि युवा गुमाउनु पर्ने हुन्छ। त्यो दिशातिर देश नजाओस्, कुशासनको मुक्त होस् र सुशासनयुक्त समाजको परिकल्पना गर्न तपाईँ हामी लागि पर्नुपर्छ भन्दै अहिले मेरो महत्त्वपूर्ण भनाइ लालबन्दीबाट यहीँ विसर्जन गर्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ।